भूपेन्द्रले भुन्टीलाई सारा कुरा सुनाए। तिमीलाई ग्यास्ट्रिक भएको होइन, तिमी गर्भवती भएकी छेउ भनेपछि भुन्टी धेरै रिसाउँछिन्। बिचरा भुन्टीका धेरै सपनाहरू थिए, सबै चकनाचुर हुन्छन् र छाँगाबाट खसे झैँ हुन्छिन् बिचरी भुन्टी। तर भुन्टीले आफूलाई आफू सम्हाल्दै सोचिरहेकी हुन्छिन् मनमनै, आखिर एक दिन पाउनु नै थियो। फेरि बुढा र श्रीमानले जबरजस्ती पनि गरिरहनु भएकै थियो, बार बार छोराछोरी भनिरहनु भएकै थियो र परिवारले पनि मेरा सपनाहरू सबै चकनाचुर भए त के भो, तर परिवारको माया भने मैले पाएकै छु। त्योभन्दा ठुलो बिहे गरेर आएकी महिलालाई के पो चाहिन्छ र भन्दै भुन्टीले आफूलाई आफै सम्हाल्दै परिवारलाई खुसीका कुराहरू सुनाउँछिन् र परिवारमा बारा आमा पनि एकदमै खुसी हुन्छन् भुन्टीको त्यो सुखद समाचार सुन्न पाउँदा। र भूपेन्द्र पनि धेरै डराएका थिए भुन्टीलाई सुनाउन, तर भुन्टीले सहजै स्वीकार गरे, किनकि श्रीमानको इच्छालाई पनि र परिवारको खुसीलाई पनि पुरा गर्नुपर्छ भन्ने भुन्टीको कर्तव्य थियो। र भुन्टीले आफूलाई पनि सम्हाल्दै परिवारलाई खुसी दिँदै अगाडि बढ्ने सोच बनाउन थाल्छिन् र परिवारले सदाभन्दा धेरै खुसी दिएको र माया गरेको थाहा पाउँदा भुन्टीलाई पहिला नै शङ्का भने लागेको थियो। तर भुन्टीले बारम्बार श्रीमानलाई भनिरहेकी थिइन्, अब उपचार गर्न लैजानुस् भन्दा पनि किन लानु हुँदैन भनेको त कारण यस्तो पो रहेछ, बल्ल थाहा पाएँ भन्दै भुन्टी बाहिर जति हाँसे पनि भित्र आँखाभरि आँसु बनाउँदै बसिरहेकी थिइन्। र भुन्टी र भूपेन्द्र बीचको सम्झौता त भइसक्यो। अब के भुन्टीले बच्चा जन्माएपछि परिवारले पुनः पहिलाको जस्तै माया गर्छ त, या गर्भवती हुनुभन्दा पहिला जसरी हेपिएकी थिइन् भुन्टी त्यसरी नै हेप्छ त? त्यो थाहा पाउनको लागि भने अर्को भिडियोसम्म पर्खिनु पर्ने नै हुन्छ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। हस्त नमस्ते, जय नेपाल। तपाईँको दिन शुभ रहोस्।